ह्यान्डल चाहिँ समाउनुपर्छ, घुम्छ नि फिन फिन नत्र त। मलाई त अहिले एकछिनमा लगाउँ त्यता।
हो ओके, अब हाम्रो मुक्बाङ त यस्तै हो। अप्ठ्यारो छ। वाउ, कस्तो गन्ध दामी आयो यार, यो खाउँ कि क्या होइन, यसले निकालौँ।
दामी आयो। हेलो गाइस, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। फाइनली गाइस, हामी यतातिर पदमको रुममा कराई बसिसकेको छ इलेक्ट्रोनिक्स चुल्हामा। फाक्सा, यहाँको बङ्गुर, प्याज, टमाटर, local जाउलो पाक्दैछ।
लोकल, that is local, लोकल जाउलो पाक्दैछ इधरै।
या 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 या।
इधरै लोकल मासु है, इधरै लोकल ये प्याज है, इधर लोकल टमाटो है,
ठिक छ, यहीँको उत्पादन हो होइन।
इधर लोकल मान्छे है।
र फाइनल्ली अब एकछिन एउटा मुक्बाङ हुन्छ। ल यहाँ फाइनल्ली होइन,
तातिँदैन यहाँ, उदी पनि हुँदैन, यो घेराभन्दा भित्र मात्र तातो हुन्छ।
इलेक्ट्रोनिक चुल्हामा कराई बसाइसकिएको छ फाक्साको मासु पकाउनको लागि। किचन किङ यतातिर पदम लिङ्खिङ आजको।
हामी त विदेश बस्दा पनि कुकमेन हो कि खतरा।
वाह,
मैले विदेश बस्दै यो भात तिउन अगाडि मलाई नुन लाउनु पनि आउँदैन थियो तिउनमा। ए विदेश बसेपछि सब कुरा जानिन्छ साथी हो, विदेश जानुपर्छ।
सही,
छोरा मान्छे देश विदेश खाएपछि मात्र शेष हुन्छ भन्छ, वास्तवमा सही कुरा हो नि फेरि।
सही सही सही। ल सही कुरा आयो यताबाट। सो अब हुँदैछ काम, सबै पाक्दैछ। आज दुईजना मात्रै हो यहाँ रुममा।
ल
मैले यो तानेँ, अब यसलाई तानेँ, पानी तानेँ।
सो ओके गाइज होइन, अब हामी लोकल तरिकाले let's Peggy.
Let's पेगिरो।
ल पानी छ आफ्नो आफ्नो यहाँनिर,
ल मुखबाङ आजको सुन्दर साँझ। Thank you so much खोर्सानीको लागि।
अचार पनि खाने होला नि त।
अचार
ओके, अब हाम्रो मुक्बाङ त यस्तै हो। अप्ठ्यारो छ। वाउ, कस्तो गन्ध दामी आयो यार, यो खाउँ कि क्या होइन, यसले निकालौँ त, कुन निकाल्ने हो राम्रो टक्क अहिले प्याक गरौँ ल।
दामी आयो। दुईवटा चाहिँ खाइदिने हो अक्टोबर।
हो लु लु लु, आम्मामा लोकल अक्कबारी हो लोकल।
वाह,
छोचो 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 नाबारी कोचो।
नाबारी कोचो।
ल गाइज,
ल प्रेज the Lord. सुरु गरौँ।
नुन के भयो?
एकदम लाग्यो। ल लोकल चामलको भात अनि सुँगुरको मासु, ताप्लेजुङे कालो बङ्गुर है।
ओहो बङ्गुर
यहीँ उत्पादन भएको अकबारी खोर्सानी। सही,
ठिक छ।
कस्तो प्याज छ उताबाट। अनि प्याज।
मामा भनेको
मामा भन्दा आज खतरा मुक्बाङ भयो, खुवाइ मजाको भयो, स्वादिलो छ। अगाडि पछाडि त्यो भाइ पनि हुन्छ त अनि लस्करै। आज कपाल पनि काटियो है गाइस, बजार आउनु पाएको थिएन, सो कपाल पनि यता कन्सिरी छोपिसकेको थियो। मेरो कान चाहिँ कता छ भन्ने यसो कोट्याउनु पर्थ्यो, तर आज चाहिँ दुइटै कान देख्दै हुनुहुन्छ होइन। खतरा हो।
ह्यान्डसम देखिँदैछ हौ आज त। तरुनीहरू भिडियो हेर्नेहरू लफरक्कै होला।
ओहो, बिचरा बिचरा बिजोग छ। दामी पकायो पदमले, एकदम मिठो पकाउने रहेछ, एकदम लाठे लाठे मिलेर चाहिँ नि खाइँदैछ। आज यहाँ कोही पनि हुनुहुन्न, भान्जीहरू नानीहरू छैन, मामा भान्जा मात्रै।
आनन्दले होइन
कुकम्यान हो, दामी पकाएको छ, खाना पनि मिठो छ। लोकल चामलको भात असाध्यै मिठो भएको छ जाउलो। यसको ह्यान्डल चाहिँ समाउनुपर्छ, घुम्छ नि फिन फिन नत्र त। मलाई त अहिले एकछिनमा लगाउँ त्यता।
हो,
म त थोरै खान्छु, खायो भने सानो लगाइदिनु त मलाई हो त्यत्रो।
यत्रो मात्रै हेट खानुपर्छ यार, म त खाने हो अझै।
ओके, मलाई फेरि thank you. खाऊ, खाना के खानु मलाई भात झोल अलिकति मात्रै, झोल मात्रै। Thank you.
ल फिनिस्ड हान्ने हो।
अब फाइनल्ली सबै सर्लक्क आइदियो।
यस्तो हो नि त लाइफ।
अब हेर्नुहोस् है, यहाँ लास्टमा चाहिँ झन् खुवाइ कडा होला जस्तो छ। छेलफेल नि हौ, छेलफेल
ल ल अब ल
छेलफेल फाइनली छेलफेल जाँदैछ अब हेर्नुहोस्।
ए अब यो जाने एकै ठाउँ हो।
अन्त सर्लक्कै
स्वाम सुवाममा हान्ने हो फाइनल्ली।
हाम्रो मुक्बाङ कस्तो लाग्यो तपाईँलाई? यसो भिडियोमा लाइक गरौँ, कमेन्ट सेयर गरौँ है। डिबी भ्लगलाई सब्सक्राइब पनि हान्न नभुलिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ बाई है त।